टोलाइदिन्छु आँखै क्षितिज पारी पारी, बेवारिसे दुईटा फुल रह्यो हातभरि।
दर्शक श्रोताहरूलाई हामीले हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ र जसले हाम्रो युट्युब यति बेला हेर्दै हुनुहुन्छ, हाम्रो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला अनि हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। आज हामी एउटा विशेष ठाउँमा आइपुगेका छौँ र आज हामी विभिन्न किसिमका कलाहरू देखाउने ठाउँमा हामी आइपुगेका छौँ र आज हामी दाङको सबैभन्दा पुरानो इङ्ग्लिस शिक्षक अथवा अङ्ग्रेजी शिक्षक रामहरि रिजालज्यूको घरमा यति बेला हामी उपस्थित छौँ। आज हामी उहाँका कला र उहाँको जीवनको बारेमा कुराकानी गर्नेछौँ र उहाँसँग धेरै प्रतिभाहरू पनि रहेका छन्। रामहरि सर, तपाईँलाई हाम्रो युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ यति बेला।
धेरै धेरै धन्यवाद भानुजी, मेरो घरसम्म आएर मैले जानेका कुराहरूलाई युट्युब मार्फत प्रकाशमा ल्याइदिने जमर्को जो गर्नुभएको छ त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद।
आरामै हुनुहुन्छ सर?
एकदम आराम छु।
आजभोलि के गर्दै हुनुहुन्छ विशेष?
म मूलत शिक्षक हुँ, मावि रजेनामा पढाउँछु र 10 to 4, 10 बजेदेखि 4 बजेसम्म मेरो स्कुलको ड्युटी हुन्छ भने अन्य समयमा बिहान साँझ चाहिँ म पहिले पहिले त धेरै ट्युसन कोचिङहरू धेरै पढाउने गर्थेँ होइन। अब त्योदेखि अलिकति थकाइ लाग्यो जस्तो लाग्यो है। त्यस कारणले बिहान साँझ यसो तरकारी बारीमा काम गर्ने अनि यो मेरो आफ्नै पुस्तकालय हो, अध्ययन गर्ने र म एउटा तपाईँले अघि नै भन्नुभयो म कलाप्रेमी मान्छे हुँ, त्यस कारणले यो अलिअलि हार्मोनियम, मादल, बाँसुरी बजाएर मनोरञ्जन लिएर यस्तै रमाइलो तरिकाबाटै मैले जिन्दगी कटाइरहेको छु।
अब शिक्षक, दाङको पुरानो अङ्ग्रेजी शिक्षक, साथै सङ्गीतमा पनि धेरै नै क्षमता, कतिको जाँगर लाग्छ?
जाँगर चाहिँ एकदमै लाग्छ। यो मान्छेको आफ्नो स्वभाव पनि हुँदो रहेछ। म जवानीमा अर्थात् 20-30 वर्षमा जति जोसिलो एनर्जेटिक महसुस गर्थेँ, म अझै पनि त्यत्तिकै एनर्जेटिक महसुस गर्छु र म जति उतिखेर मेहनत गर्थेँ अहिले पनि म त्यत्तिकै मेहनत गर्छु। मेरो जोसमा कुनै कमी आएको छैन।
अब हामी यति बेला हाम्रो दर्शक श्रोताहरूको लागि हजुरले सबैभन्दा पहिले अब के सुनाउनुहुन्छ?
म दर्शक श्रोतालाई एउटा पुरानो तिरिरी मुरली बज्यो बनैमा भन्ने साह्रै पपुलर म्युजिक हो त्यो, म त्यो सुनाउन चाहन्छु।
हस्, यति बेला अब हामी सुन्दैछौँ तिरिरी मुरली बज्यो भन्ने, यति बेला अब हामी प्रस्तुत गर्दैछौँ।
निकै नै मिठो धुन। अब यो त हजुरले अब युवा अवस्थामा सिक्नुभएको।
हजुर।
कतिको माग हुन्थ्यो सर यो कथा पूजाहरूमा यति राम्रो अब मुरली बजाउने अनि हार्मोनियम बजाउने?
प्रश्न चाहिँ यस्तो मजाको सोध्नुभयो कि साँच्चै नै त्यति बेलाको वस्तुस्थिति बुझेकै जस्तो गरेर सोध्नुभयो है। हेर्नु, पहिले चाहिँ अब भनौँ मैले भने नि 39-40 सालदेखि म स्टेजमा बजाउन थालेको हो।
हजुर।
र त्यति बेलामा टेलिभिजन पनि थिएन, मात्रै रेडियो नेपाल थियो मनोरञ्जनको साधनको नाममा, अरू चाहिँ कुनै पनि थिएन। त्यति बेलामा कलाकारहरूको ठुलो भ्याल्यु हुन्थ्यो है। कसैले मादल बजाउन जाने भने त्यसको ठुलो डिमान्ड हुने, त्यसको धेरै सम्मान हुने। अनि कसैले अब बाँसुरी अथवा गीत गाउन जानेको छ, नाच्न जानेको छ भनेदेखि एकदम धेरै उसको भ्याल्यु हुन्छ। सामान्य त्यो घोराइको सार्वजनिक मञ्चमा कहिलेकाहीँ जस्तै राजाको जन्मोत्सवमा, रानीको जन्मोत्सवमा अथवा संविधान दिवस यस्ता विशेष अवसरहरूमा, विशेष दिनमा विभिन्न स्कुलबाट सामान्य किसिमको नाचहरू लगेर प्रस्तुत गर्नु पर्थ्यो, साँझ सांस्कृतिक कार्यक्रम देखाउनु पर्थ्यो। त्यस्तो अवस्थामा पनि मानिसहरू, हजारौँ मान्छेहरू त्यहाँ चाहिँ घोराइभरिको, घोराइको र यसको आसपासको मान्छेहरू त्यहाँ भेला हुन्थे त्यो सांस्कृतिक कार्यक्रम हेर्नको लागि। सायद अहिले त्यस्तै सांस्कृतिक कार्यक्रम त्यस्तै आयोजना गर्ने भने सायद केही सय मात्रै, अलि 100-200 मात्रै बल्ल बल्ल हुन्थ्यो होला है। त्यस्तो राम्रो डिमान्ड थियो। र पहिले अझ पञ्चायतकालमा त राजा जहाँ जहाँ जान्छन्, यो मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा भ्रमण गर्दाखेरि त्यहाँ त्यहाँ हामीहरू नाचहरू लिएर जानु पर्थ्यो, गीत सङ्गीत लिएर जानु पर्थ्यो। त्यस्तै विभिन्न अवसरहरूमा नेपालका विभिन्न ठाउँहरूमा प्रतियोगिता हुन्थ्यो, राष्ट्रिय स्तरको प्रतियोगिता हुन्थ्यो, क्षेत्रीय स्तरको प्रतियोगिता हुन्थ्यो, जिल्ला स्तरको प्रतियोगिता हुन्थ्यो, छेसिनीले आयोजना गरेको हुन्थ्यो होइन। त्यस कारणले प्राय महिनामा एउटा न एउटा कम्पिटिसन चाहिँ नेपालको कुनै न कुनै ठाउँमा हुन्थ्यो। र हामीहरू त्यही इन्द्रेणी युवा क्लबबाट जुन हाम्रो सांस्कृतिक समूह थियो, त्यो समूहबाट हामीहरू देखाउन जान्थ्यौँ र जित्थ्यौँ पनि। हामीले पोजिसनहरू पनि ल्याउँथ्यौँ। दाङको सांस्कृतिक टोलीसँग चाहिँ राष्ट्रिय नाचघरका कलाकार पनि एकदमै नतमस्तक हुन्थे, त्यस्तो अवस्था थियो।
अब यति धेरै कला भएको मान्छेको बिहे चाहिँ यो माघी विवाह भयो कि भागी विवाह भयो सर?
यो पनि गजबको प्रश्न सोध्नुभयो। हो, म चाहिँ केही अलिकति नयाँ काम गर्ने मान्छे कि। हुन त मेरो पढाइ लेखाइ अलिकति पछि भयो। म 15 वर्षको उमेरमा चाहिँ म 4मा नाम लेखाएर पढेको हो, प्युठानबाट यहाँ आएपछि है। एसएलसी पास गर्दाखेरि म 22 वर्षको थिएँ र त्यसपछि अब जागिर गर्ने पढाइ साथसाथै लगाएको हो। म जागिर गर्ने केटी चाहन्थेँ कि र केही आफूभित्र क्षमता भएको केटी बिहे गर्न पाएपछि जिन्दगी अलि सार्थक हुन्थ्यो भनेर भन्ने त्यस्तो मेरो सोच थियो। त्यही अनुसार म चाहिँ धेरै समय अविवाहित नै थिएँ र 2050 सालमा, एडिट गर्नु है, 2050 सालमा मैले पत्र मित्रता गर्ने गर्थेँ र त्यही क्रममा इलामको फिक्कल भन्ने ठाउँको एकजना अम्बिका सोखी नामको महिलासँग मेरो पत्र मित्रता कायम भएको थियो। त्यही क्रममा चाहिँ यो पत्रमा चाहिँ पत्र I love you भनेर लेखेको त होइन। मेरो श्रीमती त्यतिखेर मेरो साथी पेन फ्रेन्ड यस्तै डुल्ने क्रममा आएकी थिइन्। उनी पनि राम्रो गायिका भएको हुनाले त्यतिखेर हामीले एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरेका थियौँ, गोविन्द आचार्य र म। हामीले जनकवि केशरी धर्मराज थापालाई पनि लगायतका रेडियो नेपालको कलाकारहरूलाई पनि निम्तो गरेका थियौँ। त्यही बेलामा चाहिँ अम्बिका पनि आएको हुनाले अनि हामीले र राम्रो गाउने भएको हुनाले त्यो प्रोग्राममा एउटा चाहिँ गीत गाएर कम्तीमा पनि एउटा गीत गाउनको लागि हामीले अनुरोध गऱ्यौँ र हप्ता दिन जति बस्नुपर्ने भयो। त्यही क्रममा अब हाम्रो पनि अलिकति बढी के भयो भन्दाखेरि मित्रता बढ्यो पनि। अनि त्यस्तै किसिमले मेरा गुरुहरू, मेरा सँगसाथीहरू सबैले तपाईँहरू दुवै कलाकार हुनुहुँदो रहेछ, तपाईँहरू दुई चाहिँ उमेर पनि मिलेको, त्यस्तै गरेर पेसा पनि मिलेको, रुचि सबै मिलेको, यस्तो हामीलाई दाङमा एउटा कलाकारको आवश्यकता पनि छ र यस्तो सबै कुरा मिलेको जोडी चाहिँ सिद्धि हुँदैन, तपाईँहरूको जोडी चाहिँ एकदम जोरदारै हुन्छ ल, तपाईँहरूले बिहे गर्नुहोस् भनेर सँगसाथीहरू, सरहरू सबैले हामीलाई चाहिँ हाम्रो मन नै बिगारिदियो भनौँ न होइन। अनि त्यसपछि हामीले बिहे गर्ने निधो गऱ्यौँ। त्यो पनि अब उता इलाममा गइकन मेरो श्रीमतीले बुवा आमालाई पनि कन्भिन्स गर्नु परेको थियो, उनले गएर कन्भिन्स गरेको, म एकैचोटि बिहे गर्न गएको है।
कति वर्षको हुनुहुन्थ्यो सर?
म चाहिँ बिहे गर्दाखेरि 34 वर्षको थिएँ, मेरो श्रीमती चाहिँ 26 वर्षको होइन। अनि बिहे गर्नु पनि 51 सालको यो दसैँ घटस्थापना जब सुरु भयो, सुरु भएपछि हामी तामझामसित बिहे गरेको पनि होइन, बडो इन्ट्रेस्टिङ तरिकाबाट, रोचक तरिकाबाट, सायद कसैलाई त्यस्तो अनुभव छैन होला जस्तो हामीले बिहे गऱ्यौँ। म चाहिँ यहाँबाट गएँ, त्यसपछि एक हप्तासम्म ससुरालीकै घरमा बसेँ, हुनेवाला ससुरालीको घरमा बसेँ, विभिन्न चिया बगानहरू, विभिन्न ठाउँहरू डुलियो घुमियो होइन। अनि त्यसपछि अष्टमीको दिन 2051 सालको दसैँको अष्टमीको दिन बिहे हाम्रो निश्चित भएको थियो। अनि साँझ बसेर भोलिपल्ट बिहे छ नि, आज जस्तो बसेर हामी दुवैजनाले दुवैजनाको मालाहरू तयार गऱ्यौँ होइन, धुपी सल्लाहबाट, धुपी सल्लाह त्यस्तै गरेर दुबो योबाट होइन। अनि दिदीहरूले चाहिँ एकदम उ गरिरहनु भएको थियो, जोक गरिरहनु भएको थियो, किन पूर्वको ठाउँ फेरि एकदम लाज मानेर खुम्चेर बस्नुपर्ने स्थिति छैन कि, त्यहाँको वातावरण एकदम खुल्ला छ, मान्छेहरू एकदम धेरै धेरै फ्रेन्डली मान्छेहरू छन् होइन। त्यस कारण मलाई अप्ठ्यारो पनि लागेन र हामीहरू त्यसरी तल्लो घरमा बसेका थियौँ हामीहरू, म र मेरो एकजना साथी। अनि बिहेको दिन तल्लो घरबाट माथिल्लो घर गयौँ होइन। अनि त्यसपछि बिहे गऱ्यौँ, दिनभरि लाएर पुरा विधि विधानपूर्वक। अनि त्यस्तै गरेर अब फेरि तल्लो घरमा भित्राएँ मैले, अर्को दिन फेरि तल्लो घरबाट माथिल्लो घरमा पाइलो फर्काइयो होइन। त्यस्तै गरेर एकदम रोचक तरिकाबाट बिहे गरेँ। इभन कि बिहेको दिन थियो होइन, ससुरा बुवा बिहान नुहाइधुवाइ गरेँ, ससुरा बुवाले भन्नुभयो आज तपाईँको बिहेको दिन छ, आउनुहोस् म तपाईँको दाढी चट्ट पारेर खौरिदिन्छु भनेर। अब बिहेको दिन ससुरा बुवाले दाढी खौरेको सायद कसैको छैन होला अहिलेसम्म। त्यति रोचक किसिमले हामीले बिहे गरेको।
अब हजुर त शिक्षक पनि अब यो कलाले टिचिङलाई कतिको सपोर्ट गर्छ सर?
हो। के भनिन्छ भन्दाखेरि शिक्षण आफैमा पनि एउटा कला हो भनिन्छ कि, पेसा पनि हो, एउटा बौद्धिक एकाडेमिक फिल्ड पनि हो र कला पनि हो।
हजुर
कला यस मानेमा हो कि कुनै पनि ज्ञानलाई अरूहरूको अर्थात् विद्यार्थीको दिमागभित्र पसालिदिन चाहिँ सजिलो छैन, धारणा दिनलाई सजिलो छैन। र विद्यार्थीहरूलाई कसैलाई गाएर, कसैले बजाएर विभिन्न माध्यमबाट सिक्ने हुन्छ। र यो अभिनय गरेर होइन सिकाउँदाखेरि विद्यार्थीहरूले सहजैसँग सिक्छन्।
हजुर हजुर।
कलाले सिकाउनको लागि एउटा प्राकृतिक वातावरणको सिर्जना गर्दछ, साँच्चीकै एउटा रोचक वातावरण सिर्जना गर्दछ र रोचक वातावरण सिर्जना गरेपछि मात्रै विद्यार्थीहरूले राम्रोसँग सिक्न सक्छन्। र यो कलाले मलाई चाहिँ एउटा सफल शिक्षक बनाउनमा धेरै सहयोग गरेको छ।
कति वर्ष बिताउनु भयो शिक्षण पेसामा?
ओहो, यो त धेरै पो भएछ क्या। र मैले सुरुमा चाहिँ शिक्षण गर्न थालेको त 39 सालदेखि हो, तर 43 सालदेखि म निरन्तर रूपमा शिक्षण गरिरहेको छु।
हजुर। कतिको आनन्द लाग्छ सर शिक्षण पेसामा आबद्ध हुँदा?
कक्षा कोठामा रम्न सक्ने स्वभावको मानिसलाई यो पढाउँदाखेरि आनन्द आउँछ। म कक्षा कोठामै रम्ने स्वभावको मान्छे हुँ र विद्यार्थीहरूसँग हरेक दिन भर्खर भर्खरका जवान विद्यार्थीहरू, आफू बुढो हुँदै गए तापनि जवान विद्यार्थीहरू आफ्नो नजरमा सधैँ जवान विद्यार्थीको चाहिँ इमेज आइरहन्छ। र विद्यार्थीहरू सधैँ के हुन्छ भन्दाखेरि उनीहरूलाई परिचालन गर्न जाने भने उनीहरू एनर्जेटिक हुन्छन्, रुचि हरेक कुरामा उत्साह देखाउने, हरेक कुरामा सिक्नलाई अथवा अन्य कुनै पनि क्रियाकलाप गर्नको लागि उनीहरूमा शक्ति र साहसको कमी हुँदैन।
हजुर।
र त्यो देख्दाखेरि आफू पनि त्यस्तै छु भन्ने जस्तो लागिरहन्छ। त्यस कारणले कक्षा कोठामा म धेरै रम्छु।
र आदरणीय दर्शक श्रोताहरू, हामी तपाईँलाई विभिन्न म्युजिकहरू, टोनहरू सुनाइराखेका छौँ र सर मात्रै होइन, म्याम पनि यति बेला हाम्रो साथमा आइपुग्नु भएको छ र उहाँले पनि निकै मिठो गीत गाउने बजाउने गर्नुहुन्छ। यानि कि यो भनौँ कि अझ यो परिवार नै एउटा म्युजिक फिल्डको फ्यामिली हुनुहुन्छ, सबैले गीत बजाउने गाउने गर्नुहुन्छ। यति बेला म्यामलाई पनि हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाह्यौँ।
धन्यवाद।
शुभ नाम बताइदिनुहोस् न।
मेरो अम्बिका रिजाल।
अम्बिका रिजाल। अनि हजुरले गाउने बजाउने सबै गर्नुहुन्छ?
हजुर, अब बजाउन चाहिँ पहिला बजाउँथेँ, बिचमा छुट्यो, आजकल चाहिँ फेरि प्र्याक्टिस गर्दैछु।
हजुर, तर सरले सिकाउनुहुन्छ होला?
हजुर, हामी दुवै एकअर्काको चाहिँ एकदम सहयोगी। सरले चाहिँ मलाई धेरै कुराहरूमा सहयोग गर्नुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ, त्यही भएर म धेरै अगाडि बढ्ने मौका पनि पाइराखेको छु।
विशेष गाउने बजाउने के गर्नुहुन्छ हजुरले?
मेरो चाहिँ मुख्य चाहिँ गाउने हो।
हजुर
म पहिला चाहिँ अब राम्रो गाउँथेँ नै, गाएकै थिएँ।
हजुर
बिचमा त्यस्तै अब ब्रेक भयो, पछि फेरि अहिले फेरि आजकल फेरि प्र्याक्टिस गरिरहेको छु। अहिले चाहिँ आर्ट अफ लिभिङको यो भजनहरू हुन्छ, अनि उहाँ चाहिँ सधैँ प्रायः गाउनुपर्ने हुन्छ, अनि त्यहाँ गाइराख्ने भएको हुनाले यता घरमा पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अनि गरिरहेको छु।
हजुर हजुर। यति बेला अब हामी गीत सुन्छौँ, म्यामले गाउँदै हुनुहुन्छ। सुरुमा कुन गीत गाउनुहुन्छ?
हजुर, मैले एउटा मन बाँधौँ कसरी भन्ने गीत चाहिँ गाउँछु। त्यो पुरानो गीत हो। मलाई पुरानो गीतहरू नै मनपर्छ कि अब नयाँ गीतहरू चाहिँ अलिकति खोइ के के नमिले जस्तो लाग्छ।
हजुर
राम्रो त राम्रै पनि हुन्छ, तर पनि कता कता के के नमिले जस्तो। अब अहिलेको युवाहरूलाई त एकदम, युथहरूको लागि त एकदम राम्रो छ नयाँ गीतहरू पनि, मेरो लागि पनि राम्रै हो, तर खोइ पुरानोमा बानी परेर होला पुरानो मनपर्छ।
हजुर। अब यति बेला हामी गीत सुन्दैछौँ।
मन बाँधौँ कसरी रहर धेरै छन्, बाहिर हाँसु कसरी भित्रै रुन्छ मन। मन बाँधौँ कसरी रहर धेरै छन्, बाहिर हाँसु कसरी भित्रै रुन्छ मन। मन बाँधौँ कसरी रहर धेरै छन्। टोलाइदिन्छु आँखै क्षितिज पारी पारी, बेवारिसे दुईटा फुल रह्यो हातभरि। टोलाइदिन्छु आँखै क्षितिज पारी पारी, बेवारिसे दुईटा फुल रह्यो हातभरि। बिताउँदैछु जिन्दगी दिन गनी गनी, दिन गनी गनी, व्यथा सुनाउ कसरी बैरी धेरै छन्, नसुनाउ त कसरी मुटु पोल्छ झन्। मन बाँधौँ कसरी रहर धेरै छन्, बाहिर हाँसु कसरी भित्रै रुन्छ मन। मन बाँधौँ कसरी रहर धेरै छन्।
कति वर्षदेखि गाउन लाग्नुभएको म्याडम?
गाउँमा हाम्रो उहाँ चाहिँ कस्तो थियो भने बाल भजन मण्डली हुन्थ्यो।
हजुर,
अनि त्यो भजन मण्डलीमा हामीले सानै 5 वर्षको उमेरदेखि प्र्याक्टिस गर्नु पर्थ्यो सबैले। अनि त्यहाँनिर प्रवचन पनि सिकाइन्थ्यो, अनि थोरै दुई शब्द भए पनि बोल्नै पर्थ्यो। 5 वर्षको उमेरदेखि गाउनु लागेको।
अहिलेसम्म गाइराख्नु भएको छ।
हजुर, गाइराखेकै छु।
कस्तो लाग्छ सर यति मिठो गीत गाउने श्रीमती पाउँदा?
हर्षले गदगद छु। जिन्दगी एकदम सरस, एकदम रमाइलो होइन, र जीवन बितेको पनि थाहा नहुने होइन, एकदम रमणीय जिन्दगी, अत्यन्त रमाइलो मनोरञ्जनपूर्ण जिन्दगी, द्वन्द्वरहित जिन्दगी, मनमुटाव रहित जिन्दगी, झैझगडा रहित जिन्दगी, वैवाहिक जीवन हुनुपर्छ त यस्तै जिन्दगी।
विशेष गरी अब म्यामले सरलाई सुनाउने गीत चाहिँ कुन हो म्याडम?
मैले सरलाई चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ मैले सरलाई सुनाएको थिएँ
कस्तो भाग्य,
कस्तो भाग्य लेखिदियौ भन्ने गीत।
आजभोलि अब माया गरेर सुनाउने गीत चाहिँ कुन?
अहिले त म धेरै गीतहरू सुनाउँछु सरलाई, धेरै गीतहरू सुनाइराख्छु। त्यसमध्ये पनि मैले हेरेको तिमीलाई आँखाले हो भन्ने चाहिँ सुनाइराख्छु।
वाह, कस्तो लाग्छ सर यो गीत सुन्दा?
हेरेको तिमीलाई भन्ने एकदम राम्रो, एकदम मिठो लाग्छ। मेरो पनि फेभरेट गीत हो यो।
यति बेला अब सुनाउन यो गीत।
हजुर हुन्छ।
यति बेला होइन?
हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो, हेरेको तिमीलाई आँखाले होइन। सम्झनामा बाँच्न मलाई कसले रोक्न सक्छ, सम्झनामा बाँच्न मलाई कसले रोक्न सक्छ, सिउँदै रङ्गाउनु पर्दैन माया दिए पुग्छ, माया दिए पुग्छ, हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, मायाले हो, मनले हो।
निकै नै राम्रो प्रस्तुति हामीले यति बेला देखाइरहेका छौँ। आदरणीय दर्शक श्रोताहरू, रामहरि रिजाल सरको हामी यति बेला घरमा छौँ। दुवैजना भनौँ भन्दा पनि अब परिवार सबै गीत सङ्गीतमा निकै नै अब्बल हुनुहुन्छ र यति बेला हामीले दुईजनासँग भिडियो लिइराखेका छौँ। अब सर, अहिले अब कति वर्ष पुग्नुभयो तपाईँ?
म 59 वर्षको पुगेँ।
59 वर्षको। यो जोस अझै युवा अवस्थाको जस्तै छ।
युवा अवस्थाको जस्तै छ। हामीले युवा फिल गर्ने, कि बुढो फिल गर्ने भन्ने कुरा हाम्रो मुटुले फिल गर्ने कुरा हो। कतिपयले 40 माथि पुग्यो भने ए म त 40 वर्षभन्दा माथि लागिसकेँ, म बुढो भइसकेँ, अब के गर्न सक्दिनँ भनेर भन्छन् होइन। तर म चाहिँ त्यस्तो महसुस गर्दिनँ। म दिलभित्र म एकदम पुरा जवान छु।
हजुर।
म अझै पनि बाँसुरी बजाउँछु, हार्मोनियम बजाउँछु, बारीमा गएर कोदालो खन्छु, कक्षामा गएर घन्टौँ पढाउन सक्छु, म जे पनि काम गर्न सक्छु होइन। यत्रो ठुलो ठुलो भारी पनि लैजान सक्छु। त्यस कारणले त्यो मेरो मनभित्र म एकदम सधैँ जवान महसुस गर्नुपर्छ कि तब मान्छेहरू अनि हो यहाँबाट सायद मेरो उमेरको मान्छेहरू यहाँबाट बाइक चलाएर महेन्द्रनगर पुग्न कोही पनि सकेको छैन होला, त्यति साहस गर्दैन होला।
बाइक चलाएर महेन्द्रनगर पनि पुग्नु सक्छ।
म महेन्द्रनगर पुगेर पहिलो दिन जान्छु अनि दोस्रो दिन आउँछु।
अब कति वर्षको फरक छ सर अहिले हजुरको र म्यामको?
हामीहरूको 8 वर्षको फरक छ।
8 वर्षको होइन? कति माया गर्नुहुन्छ सरले म्याम?
त्यो मायाको त म वर्णनै गर्न सक्दिनँ कति हो त्यो, अब मायाको नाप तौलै हुँदैन, त्यहाँभन्दा बढी माया गर्ने संसारमा दुनियाँमा कोही पनि छैन होला।
अगाडि हामीलाई भन्दै हुनुहुन्थ्यो घरको सम्पूर्ण काम गर्छु भनेर, साँच्चीकै हो?
हजुर सरले?
हजुर।
सबै गर्नुहुन्छ। म यति सन्तुष्ट छु, यति सन्तुष्ट छु, उहाँले नगर्ने भनेको केही पनि छैन। अब हामी अप्ठ्यारो पऱ्यो भने उहाँ किचनमा पसिहाल्नुहुन्छ, आफै चिया पकाउने खाने। म प्रायः बिहानमा साधनामा हुन्छु, साधना गर्छु, योग मेडिटेसनहरू गर्छु। उहाँलाई चाहिँ अब उठेर अलिक चाँडै केही गर्नु छ भने गएर चिया सिया पकाएर खाने हो भने आफै गर्नुहुन्छ, पकाएर खुवाउने पनि गर्नुहुन्छ, मिठो खुवाउनुहुन्छ, मिठो बनाउनुहुन्छ, खानाहरू पनि मिठो बनाउनुहुन्छ।
कतिले के भन्नुहुन्छ भन्दाखेरि बिहेपछिको जीवन अलि दुःखदायी हुन्छ भनेर भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ खोइ यो कुरामा म त्यति उ छैन। हुन त अरूहरू तडपेको देख्छु होइन, दुःख लाग्छ। समझदारी भएन भने दुःख हुँदो रहेछ, तडपिनु पर्दो रहेछ। हामी दुईजनामा चाहिँ इमान्दारी, समझदारी, जिम्मेवारी सबै एकदम पुरै भएको हुनाले होला त्यो कहिले पनि फिल भएन मलाई। सरबाट चाहिँ मैले यति जति पाउनुपर्ने माया, सहयोग सबै कुराहरू चाहिँ पाएको छु। त्यही भएर म चाहिँ एकदमै त्यो वैवाहिक जीवन चाहिँ यति सुखमय ठानेको छु। हाम्रा छोराछोरी पनि त्यही अनुसार अब यस्तो हुँदो रहेछ, परिवार अनुसार छोराछोरी हुँदो रहेछन् होइन, परिवारको वातावरण अनुसार हाम्रो चाहिँ छोराछोरीहरू पनि एकदम त्यो ट्र्याकमा छन् कि जो हामीले जुन चाहन्थ्यौँ त्यही ट्र्याकमा छन्।
हजुर
त्यसले गर्दाखेरि उनीहरूसँग पनि अति सन्तुष्ट, छोराछोरीसँग पनि सन्तुष्ट। अनि हामी दुईजना पनि खोइ त्यहाँ यहाँ हाम्रो बस्ने भाइहरू 5 वर्षसम्म हाम्रो कोठामा भाडामा बस्ने भाइहरूले भन्थे कि होइन तपाईँहरूको बिचमा कहिले झगडा हुँदैन, हाम्रो त बाबा मम्मीहरू कस्तो झगडा गर्नुहुन्छ भन्नुहुन्थ्यो कि।
हजुर।
उहाँहरूले समेत अचम्म पर्नुहुन्थ्यो। त्यो कहीँ पनि अहँ अहिलेसम्म हामीलाई त्यस्तो थाहा छैन। अब अलिअलि कहिलेकाहीँ मलाई रिस उठ्यो म रिसाएँ भने पनि, तर सरले चाहिँ कहिले पनि रिसाउनु दिनु त्यो वातावरण सिर्जना गर्नुहुन्न। अब के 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 अरू कुरा भनेर हँसाएरै छोड्नुहुन्छ कि।
विशेष गरी अब म्याम रिसाउनु भयो भने फकाउने आइडिया चाहिँ के छ?
हाम्रो अघि नै म्याडमले भने जस्तै हाम्रो वास्तवमा यो झगडा चाहिँ कहिले पनि पर्दैन। जस्तो अब झगडा पर्ने भनेको कार्यशैली फरक परेर हो कि अथवा विचार फरक परिकन हो। अब जस्तै अब तपाईँ अघि नै भने जस्तै कतिपय मान्छेहरूको वैवाहिक जीवन दुःखमय हुन्छ भनेर हेर्नु, अब पेसामा प्रवेश गर्ने बेलामा अथवा कुनै पनि जीवनमा प्रवेश गर्दाखेरि तालिम लिएर प्रवेश गर्छन् होइन। इभन शिक्षक हुँदाखेरि पनि शिक्षकको शिक्षासित सम्बन्धित पढेर सबै तालिम लिएर अनि लाइसेन्स लिएर बल्ल शिक्षकमा शिक्षा क्षेत्रमा प्रवेश गर्ने हो।
हजुर।
तर वैवाहिक जीवनमा यत्रो जिन्दगी बिताउने हो नि, न एउटा तालिम छ न केही शिक्षा छ होइन। वैवाहिक जीवनलाई कसरी सुख बनाउने, सुखमय बनाउने भनेर भन्ने कुरा त कसै तालिम सालिम अथवा यसो शिक्षा त हुँदैन। त्यस कारणले र यो दुईटा जो श्रीमान श्रीमती हो, कम्प्लिटली भिन्न परिस्थितिमा, भिन्न परिवारमा, भिन्न संस्कार र संस्कृतिमा हुर्केको हुनाले एकअर्कामा एडजस्ट हुनको लागि र वैचारिक मतभेदले गर्दाखेरि दुःखमय हुन्छ होला। अर्को कुरा आर्थिक अवस्थाको कारणले पनि झैझगडा हुने हुन्छ। जस्तै अब हामीहरू के थियो भन्दाखेरि हामी त बिहे गर्दाखेरि पुरा परिपक्व भइसकेको थियो होइन, शिक्षा पनि लिइसकेका थियौँ र आफ्नो आफ्नो खुट्टामा उभे अर्थात् जागिरमा पनि सेटल भइसकेका थियौँ। त्यस कारणले हामीलाई आर्थिक अभाव हुने यस्तो पनि भएन। र अब हाम्रो इन्ट्रेस्ट पनि एउटै भयो, हाम्रो रुचि स्वभाव पनि एउटै भयो। त्यस कारणले हाम्रो बिचमा त्यस्तो द्वन्द्व, त्यस्तो मनमुटाव हुने कुरो भएन। अब म्याडम कहिलेकाहीँ यसो अलिअलि झनक्क गरे पनि म चाहिँ कि त गीत गाइदिन्छु कि हाँसो लगाइदिन्छु होइन। अनि त्यसपछि म्याडम एकैछिनमा हाँसिहाल्छिन्, त्यो कुनै ऊ नै हुँदैन।
यति बेला फेरि पनि एउटा गीत सुनौ।
ए अहिले चाहिँ म एउटा भजन गाउँछु। म आर्ट अफ लिभिङमा जोइन भएको भएर मलाई प्रायः त्यहाँ भजनहरू गाइराख्नु पर्ने हुन्छ। अनि जय गुरु ओंकार, जय जय सद्गुरु ओंकार, जय गुरु ओंकार, जय जय सद्गुरु ओंकार। ब्रह्मा विष्णु सदा शिवाय, हर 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 महादेवाय। ब्रह्मा विष्णु सदा शिवाय, हर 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 महादेवाय।
छौँ। अब अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
कला नै हो जिन्दगी हाम्रो, कला हो जाति गौरव, कला बिना कुनै मानिस शिला हुन् या शव हुन्। त कला नभएको मान्छेलाई शिला या शवसँग तुलना गरेको छ। त्यो चाहिँ कला हुनैपर्छ भन्ने छैन, कलाको पारखी हुनुपर्छ हैन, सुनेर पनि त्यसको पारख गर्न सक्ने हुनुपर्छ र हामीले हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ। र अलिकति समय कलाले जिन्दगीलाई रोचक बनाइदिन्छ, बाँच्न लायक बनाइदिन्छ। त्यस कारणले साहित्य, कला, सङ्गीतको पनि हामीले अभ्यास गर्नुपर्छ र यसलाई बचाइराख्नुपर्छ। र सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा पनि। यो च्यानललाई, हाम्रो भानुजीको यो च्यानल हो, म पनि अनुरोध गरेँ यसलाई लाइक सब्सक्राइब पनि गर्नुहोला र त्यो नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र कलाले जिन्दगीलाई एकदम सरस र रसिलो बनाउँछ।
म्याडम, जाँदा जाँदै अन्त्यमा हाम्रो दर्शक श्रोतालाई केही भनिदिनु।
हजुर, कलाको बारेमा त सरले भन्नुभयो होइन, म चाहिँ अलिकति गृहिणी भएको हुनाले अलिकति वैवाहिक जीवनतिरै भन्न चाहन्छु। कला त सबैसँग हुन्छ भन्ने हुँदैन र जीवन जिउँदा चाहिँ सजिलो तरिकाले एकअर्कामाथि शङ्का उपशङ्का नगरेर दुईजना बिचमा, पति पत्नी बिचमा चाहिँ एकदम शङ्का उपशङ्का नगरेर एकअर्काले एकअर्कालाई प्रेम गर्नुपर्ने विशुद्ध प्रेम गरेर जिउँदाखेरि चाहिँ जीवन रमाइलो हुन्छ, आनन्दित हुन्छ। अनि छ कला भनेपछि श्रीमतीले पनि श्रीमानलाई शङ्का नगर्ने, श्रीमानले श्रीमतीलाई पनि शङ्का नगरेर निर्धक्क रूपमा जानेको कलाहरू प्रस्तुत एकअर्कामा प्रस्तुत गर्यो भने त्यो पनि आनन्दको जिन्दगी हुन्छ। र यसरी नै जिन्दगी एकअर्कामा जिम्मेवारी, समझदारी र इमान्दारीपूर्वक बिताउनलाई म अनुरोध गर्दै हजुरहरूको यो च्यानललाई पनि सबैले चाहिँ सब्सक्राइब गरेर हेरिदिनु हुन अनुरोध गर्दछु।
हामीलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट कस्तो लाग्छ जस्ताको तस्तै गरिदिनु होला अनि हाम्रो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला र यो बसाइबाट हामी बिदा माग्छौँ। नमस्कार।
लामो त।
लामो चाहिँ लामो भयो, मान्छेले लामो चाहिँ हेर्नलाई झ्याउ भन्छन् होइन।
अलि नजिक फोटो खिचौँ नि एउटा।